तपाईँलाई मैले के भनौँ भने यो सामान्य कुरा छैन, असामान्य कुरामा धेरै बहस गर्नु हुँदैन। र अर्को कुरो मैले तपाईँलाई भन्न खोजेको कुरा के भने देशले खोजेको कोर्स के हो भन्दा अब वास्तवमा हामीले पनि सर्भिस डेलिभरी दिन सकेका छैनौँ। जनताको खाना नाना छानाको जो समस्या छ त्यसलाई समाधान गर्न सकेका छैनौँ, भ्रष्टाचार निवारण हुन सकेको छैन र नेतातन्त्र हाबी भयो, पुस्तान्तरण भएन, यी आदि समस्या त छँदैछन्। समस्याका चाङहरू छन्। लोकतन्त्र उन्नत लोकतन्त्र हुनुपर्थ्यो, जनताको खाना नाना छानामा अनुवाद हुन सक्नु पर्थ्यो लोकतन्त्र, होइन। जनताको एक्सपेक्टेसन धेरै थियो, जनताहरू धेरै अवस्थामा सुधार चाहन्थे, होइन। अहिले तपाईँलाई एउटा कुरो भनौँ, खाना नाना छानाको समस्याले तडपिएका भुइँ मान्छेहरूको आवाज सुन्नु पर्थ्यो र बिचौलियाहरूको पक्षमा जानु हुँदैन थियो। हो, यो असन्तुष्टि काफी हदसम्म छ। र मैले तपाईँलाई भनौँ, भूराजनीतिक कारणले भोलि कुनै तन्त्र वा सिस्टमलाई राष्ट्रले राष्ट्रिय सहमतिको आधारमा कुनै कम्बोडियाको नरोदम सिमानुक मोडललाई लाने आदि इत्यादि त्यो बेग्लै कुरा हो। त्यो अभूतपूर्व राष्ट्रिय सहमतिको आधारमा सेना र अन्तर्राष्ट्रिय समुदाय समेतको कन्सेन्ससमा बृहत गोलमेज सम्मेलनले त्यो गर्न सक्छ। तर तपाईँलाई भनौँ, अहिले पनि जनताहरू असन्तुष्ट होलान्, के होलान्, यदि काङ्ग्रेस, एमाले, माओवादी सहितले साँच्चै आह्वान गर्ने हो भने दसौँ लाख मान्छे निस्किन्छन्, मार्च पास गर्छन्, मान्छे नभएको होइन। तपाईँलाई यति कुरा भनौँ। र लोकतन्त्र भनेको सर्वकालिक एउटा सिस्टम हो, तर यो बुर्जुवा लोकतन्त्र, बिहारी गणतन्त्र मात्रै होइन। हामीलाई समाजवाद चाहिएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिएको छ। बालेनजीहरूलाई आशाको नजरले हेर्न सकिन्छ, नेक्स्ट जेनेरेसन आउनुपर्छ, पार्टीभित्र पनि हामी जस्ता मान्छे आउनुपर्छ भन्ने आवाज जनताको छ। पुस्तान्तरण अहिलेको आवश्यकता हो, राज्यको जङ्गी सुधार गर्नुपर्छ, जनताको असन्तुष्टि सम्बोधन गर्न सक्नुपर्छ। अहिले पनि के बिग्रिएको छ, सामान्य प्रधानमन्त्रीज्यूले देशको विशिष्ट यो अवस्थामा हामी सबै सांसद मन्त्रीले अब एक रुपियाँ पनि तलब भत्ता लिँदैनौँ, जनताको हामी निस्वार्थ सेवा गर्छौँ भनेर घोषणा गर्नुहोस् त, पपुलारिटी दिन दुगुना रात चौगुना बढिहाल्छ। त्यसकारण अवस्थालाई जङ्गी सुधार गर्नको निम्ति सबै, अब मलाई लाग्छ रवि लामिछानेले पनि get ready for next revolution भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीतिर जाने नै कुरा गर्नुभएको होला। र याद गर्नुहोला, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई त हामीले होइन, राजाको सबभन्दा पहिलादेखि वकालत गर्ने डिल्लीराम खनाल स्वयंले तपाईँ ठुला कुरा नगर्नुहोस्, तपाईँले एसएलसी र प्लस टूको डकुमेन्ट सार्वजनिक गर्नुहोस् यदि तपाईँ त्यो हो भने भनेर चुनौती दिइरहनु भएको छ। ठुला कुरा के गर्नु?
ठिक छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिमा जानको लागि त संविधान परिवर्तन गर्नुपर्ने होला, दुई तिहाई हुनुपर्ने होला, कसैको दुई तिहाई छैन, कसरी सम्भव हुन्छ त्यसो?
होइन, किन जनताको रिभोल्युसन त्यता गयो भने त पिपुल भर्डिकको आधारमा हुन सक्छ नि त, हुन्छ।
भनेपछि क्रान्तिका आधारमा हुन्छ। त्यो क्रान्ति रक्तपातपूर्ण हुन्छ या शान्तिपूर्ण हुनसक्छ, के हुन्छ?
रक्तपातपूर्ण क्रान्तिको त हामी परिकल्पनै गर्दैनौँ। बुद्धवादी तरिकाले, एकदमै शान्तिपूर्ण तरिकाले जनताको आवाज मुखरित गरेर अहिले पनि दलहरूले वास्तवमा हामी प्रमुख कार्यकारी प्रणालीभन्दा बाहिर जान्छौँ भनेर त भनेका छैनन्। उनीहरूले कमन कन्सेन्सस गरे भने एमाले काङ्ग्रेस सहितका दललाई जनताले त्यो ट्र्याकमा ल्याउन सक्छन्।
नमस्कार आदरणीय दर्शकवृन्द, आज संवाद गर्नका लागि, बहस गर्नका लागि, छलफल गर्नका लागि विशेष गरेर पछिल्लो राजनैतिक घटनाक्रम, पछिल्लो पटक चर्चामा रहेका विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चर्चित वक्ता पुण्य गौतम। पुण्य गौतमजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ होइन?
ठिक छु,
तपाईँ बिरामी हुनुहुन्थ्यो, निको भइसक्नु अहिले पूर्ण रूपमा,
अहिले ठिक छु, एकदम fit and fine.
Fit and fine हुनुहुन्छ। अब अहिले पछिल्लो पटक नि राजावादी गणतन्त्रवादीको त्यो झडप हुने अवस्था त एक ठाउँमा छँदैछ, त्यो अहिले एकछिन हामी चर्चा गरौँला। सुरुमा चाहिँ कुलमान घिसिङलाई किन निकालियो भनेर जनताहरू अहिले सडकमा आइरहेका छन्। तपाईँ नेकपा एमाले को तर्फबाट पनि बोल्ने मान्छे, राजनैतिक विश्लेषक हुनुहुन्छ। कुलमान गौतमलाई किन निकालियो, जनताको प्रश्नको तपाईँको उत्तर के छ?
कुलमान गौतम होइन, कुलमान घिसिङ।
कुलमान घिसिङलाई किन निकालियो, कुलमान घिसिङलाई किन निकालियो, यसको जवाफ दिनुहोस्।
कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा विगत केही वर्षदेखि काम गर्दै आउनु भएको छ। यो उहाँको दोस्रो कार्यकाल र उहाँको कार्यकाल साउनको अन्त्यतिर सिद्धिँदैछ। यसै पनि 4 महिनापछि कुलमानजी हाँस्दै आफ्नो घर फर्किँदै हुनुहुन्थ्यो। भनेपछि बर्खास्तगीमा पर्नको लागि सर्वाधिक रूपमा लायक ठहरिएका मन्त्रीको घिड्किसो, उनको लिडे ढिपीको कारण at any cost at any rate Then and there immediately कुलमानजीलाई बर्खास्त गर्नुपर्छ भनेर उनले जुन अडान लिए र त्यो गलत अडानलाई मन्त्री परिषदले अनुमोदन गर्नु हुँदैन थियो, दुर्भाग्यवश अनुमोदन भएर कुलमानजीलाई अवकाशमा पठाइयो। तपाईँलाई एउटा बर्खास्त गरियो। तपाईँलाई एउटा कुरा भनौँ, अरूतिर अन्त चैतमा जन्त भने जस्तो बेमौसमी बाजा बजाउनु पर्ने कारण के थियो? वास्तवमा अहिले एक हिसाबले लोकतन्त्रलाई बदनाम गर्नेहरूले सडकमा आगो बाल्ने कुरा गरिरहेको बेला पेट्रोल छ्याप्ने काम किन भयो त? असन्तुष्टिको आगोमा जनतालाई झन् भड्काउने काम किन भयो भन्ने कुरो चाहिँ यो एकदम महत्त्वपूर्ण छ। र म भन्छु कुलमान घिसिङजी न्यायको मन्दिर रूपी सर्वोच्च अदालत गइसक्नु भएको छ र सम्भवतः उहाँ स्टे अर्डर लिएर, परमादेश लिएर, पुनर्नियुक्ति लिएर, पुनर्बहाली भएर फेरि नेपाल विद्युत प्राधिकरणमा आउँदै हुनुहुन्छ। र हितेन्द्रदेव साक्यज्यूप्रति हाम्रो कुनै त्यस्तो गुनासो दुखेसो केही पनि छैन र हिजोदेखि अहिलेसम्म लाइन पनि गएको छैन, लोड सेडिङ भएको छैन, ठिक छ। तर कुरा के हो भने अहिले असान्दर्भिक ढङ्गले जनता भड्काउने गरी र दलहरू बिचमै अब मनोमालिन्य ल्याउने गरी, जस्तो कि केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डजीको बिचमा एउटा हार्मोनी बन्दै थियो लोकतन्त्रको पक्षमा, त्योमा खजबज त नहोला, तर पनि केही तितो पिरो हुने गरी अहिले असान्दर्भिक ढङ्गले कुलमान घिसिङलाई बर्खास्त गर्दा यो राम्रो म्यासेज गएन। र कुलमान घिसिङजी कसको एटिएम कार्ड के, यस्ता खालका प्रोपागान्डा पनि नगरौँ, किनभने कुलमान घिसिङजीको बारेमा मन्त्रीले जुन ढङ्गको अनर्गल प्रलाप गरे त्यो आफैमा असान्दर्भिक छ। अब मन्त्री दीपक खड्काको बारेमा मलाई अलिकति तपाईँ प्रश्न सोध्न जमजमाइसक्नु भएको छ, मुख सकसकाइसकेको छ, तर पनि let me tell उनको ब्याकग्राउन्डको विषयमा म तपाईँलाई भन्न चाहन्छु। स्वर्गीय बसन्तमान सिंह अधिकारी जो अमेरिकामा अन्तिम दम तोड्नुभयो, उहाँले मेरो परम मित्र पनि हुनुहुन्थ्यो। उहाँले 2064 साल ताका, आज होइन, 2064 साल ताका मसँग चिया खाँदै के भन्नुभएको थियो भने, पुण्यजी मलाई अलिकति हतार छ, त्यो हाम्रो सङ्खुवासभातिरको एउटा अत्यन्तै महत्त्वकाङ्क्षी व्यापारी छन् दीपक खड्का भन्ने, उनी चाहिँ राप्रपा छिर्न चाहन्छन्, सूर्यबहादुर थापा छ, भेटघाट गराइदिनु छ भनेर हतारिएर जानुभएको थियो। पछि सुशील कोइरालालाई उनले रिझाए, सादगी नेता सुशील कोइरालालाई गाडी दिए, शेरबहादुर देव दम्पतिसँग पनि लपक्कै टाँसिए र भाग्य उनको कमारो भएर उनी मन्त्री बने। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालयमा उनी किन गए, जबकि उनी ऊर्जा मन्त्री हुन कारणवश अयोग्य थिए, अरू मन्त्रालय पनि उनले सम्हाल्न सक्दैन थिए। त्यो मन्त्रालयमा काङ्ग्रेसले चाहेको भए प्रदीप पौडेललाई पठाउन सक्थ्यो अथवा बद्री पाण्डेजीलाई पठाउन सक्थ्यो। एउटा जुनियर मान्छे जो 62-63 को जनआन्दोलनमा पनि सामेल थिएन, रातारात आएर धनको प्रतापले गर्दा त्यहाँ पुग्यो र ऊ वास्तवमा कैयौँ हाइड्रोको मालिक पनि हो र वास्तवमा भन्ने हो भने बर्खास्तगीको लायक चाहिँ ऊ थियो, तर बर्खास्त गरियो कुलमानजीलाई, यो अन्याय भएको छ।
तर मन्त्रीले त के भन्नुभयो भने नि, तपाईँले भन्नुभयो बर्खास्ती चाहिँ मन्त्रीको गर्नु पर्थ्यो, तर मन्त्रीले के भन्यो भने कानुन नमान्ने कर्मचारीलाई लगाम लगाउनु हाम्रो दायित्व, हाम्रो कर्तव्य हो, कुलमान घिसिङले कानुन मानेनन् भन्ने उनको आरोप छ। यो चाहिँ के हो?
उनको आरोपलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने छ र कुलमानजीले नमस्कार गर्नु भएन रे, सचिवलाई टेर्नु भएन, मन्त्रीलाई गर्नु भएन, गन्नी कति, 1 2 3 4 कतिजनालाई गन्नी, गनेर साध्य छ, कति मन्त्री आउँछन् कति जान्छन्। तपाईँलाई एउटा कुरो भन्छु, कुलमान घिसिङजीलाई उहाँले लगाएको आरोप त कति छ कति, उहाँले चिलिमे आयोजना अरू कसैले बनाए आफूले क्रेडिट लिनुभयो, लोड सेडिङ मुक्त त भारतले गराएको हो, आफ्नो नाउँमा प्रचार गराउनु भयो अरे। त्यति मात्रै होइन, टुन्डेल हार्डवेयर खडा गरेर अरबौँ पैसा कमाउने काम, दाइभाइलाई धनी बनाउने अनि रोपनीका रोपनी तिसौँ रोपनी जग्गा बनेपामा किन्ने काम गर्नुभयो अरे, के भयो अरे। अब यता कुन चाहिँको उहाँले ठुलो सेयर लिनुभएको छ भनेर पनि यस्ता कुराहरू आए, उहाँको मुखारबिन्दबाट आयो। र कुलमानजी यदि एकछिनको लागि ल कुलमानजीको बारेमा अब्जेक्सन छ, अख्तियार छ, उहाँमाथि अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरण छ, न्यायालय छ, भोलि त्यहाँबाट फाइट गर्दा भयो। तर रमेश खरेलकै सिको गरेर यी मन्त्रीले किन कुलमान घिसिङलाई then and there immediately बर्खास्त गर्न चाहे? तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, कुलमान घिसिङजीले गुड म्यानेजरियल क्यापासिटी देखाएर नेपालबाट लोड सेडिङ मुक्त त गराएको र भारतले नेपाललाई बिजुली बेचेर लोड सेडिङ मुक्त गरायो भन्नु मूर्ख तर्क हो। एउटा मन्त्रीलाई पटक्कै यो शोभा दिँदैन। त्यसो भए एकछिनको लागि होइन, सुन्नु सुन्नु, तपाईँ अहिले कोट प्यान्टमा पर्दामा देखिनु भएको छैन, चिरिच्याट्ट हुनुहुन्छ।
होइन, भारतबाट बिजुली आएको त हो नि, सत्य कुरालाई सत्य पनि त भन्नु पर्यो।
तपाईँलाई श्रेष्ठ टेलरिङले चिटिक्क पार्या हो त? तपाईँको पैसाले चिटिक्क पार्या हो। पैसा तिर्नु हो, राम्रो कपडा लगाउनु हो। टेलरिङलाई क्रेडिट जाने त यसो व्यक्तिगत रूपमा है धन्यवाद कति राम्रो सिलाइदिनु भएछ भन्ने मात्रै हो।
पब्लिकले भनिरहनु पर्दैन। र फोकटिया भारतले हामीलाई भित्तामोड ढल्के बहरको प्रसारण लाइन बनाइदिएर यहाँ लोड सेडिङ मुक्त गराएको। युपी र बिहार अहिले पनि अन्धकारमा छ, नेपाललाई उसले बिजुली बेचेको हो। हामीले खनखनी बढी परल मूल्यमा बिजुली किनेका छौँ। हुन त त्यसमा पनि कुलमानजीलाई चार्ज छ। अर्को कुरो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा हिजो अमनलाल मोदीले पनि पोलिटिक्स गरेकै थिए, आज उनले आफूलाई सच्याएछन् माओवादीको सांसद। यति कुरा तपाईँलाई भन्न चाहन्छु कि कुलमान घिसिङजीको चुहावट कम गर्ने र राम्रो क्यापासिटी देखाएर लोड सेडिङ मुक्त गर्ने कुरामा ठुलो भूमिका छ, त्यसको क्रेडिट उहाँलाई दिनुपर्छ, भएको कुरा भएको भन्नुपर्छ र हामीले टाउको दुखाउनु पर्दैन। हुन त अहिले सडकमा उछलकुद छ, मान्छेले टाउको जोगाउन मुस्किल भएको छ होइन, एक खालको आन्दोलन उठेको छ, राजाभन्दा सरकार राजावादीको भन्दा ठुलो जुलुस उनीहरूले निकालिरहेका छन्। र तपाईँलाई एउटा स्मरण गराउँछु, आज पनि मेरो ढाडमा थुप्रै सुम्लाहरू छ, चोट छ, खत छ। 2077 सालमा उहाँ पदमुक्त हुनुभयो, अर्थात् एक कार्यकाल पुरा गरिसकेपछि घर फर्किनुभयो। दोस्रो कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमानजीलाई बनाउनुपर्छ भनेर सडकमा सबभन्दा बुलन्द आवाज उठाउने मान्छे म हो। अहिले धेरैले भनेका छन् पुण्य गौतम सडकमा किन छैन, आन्दोलनमा किन छैन आदि इत्यादि। म के भनिरहेको छु भने त्यतिखेर कुलमानजी सर्वोच्च अदालत जानुभएको थिएन, अहिले उहाँ न्यायको मन्दिरमा जानुभएको छ, उहाँले त्यहाँबाट इन्साफ पाउनुहुन्छ, नम्बर एक। त्यसकारण अर्को कुरो पुण्य गौतम जस्तै आवाज निकाल्ने धेरै भए। अब मेरो यो टाउकोमा यस्तो चोट लागेको छ कि फेरि यो टाउकोमा लट्ठी बज्रियो भने तपाईँहरूको जस्तो अवस्था मेरो नहुन सक्छ। त्यसकारण मैले हेलमेट लगाएर त्यहाँ जाने कुरा आएन। अनि अर्को कुरो मैले जे भन्नुपर्छ, मेरो लडाइँको मोर्चा फेरिएको छ, म मिडियाको मोर्चाबाट लडिरहेको छु, आवाज बुलन्द गरिरहेको छु र यति भन्न चाहन्छु कि कुलमान घिसिङजीको देवत्वकरण पनि गर्नु हुँदैन, उहाँका पनि कमी कमजोरी होलान्, उहाँमाथि अनगिन्ती आरोपहरू लगाएको छ, सस्तो प्रोपागान्डा गरेको, के गरेको, यहाँ उहाँ भन्ने। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड, 4 महिनापछि घर जाँदै गरेको कुलमान घिसिङलाई अहिले तपाईँले पद मुक्त गर्नुको कारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँका 4वटा प्रस्तावहरू क्याबिनेटमा अस्वीकृत गर्नुभयो। पाँचौँ प्रस्ताव जाँदा पनि माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेल, शिक्षा मन्त्री विद्या भट्टराईज्यू र यता रमेश लेखकले प्रतिवाद गरेको कुरा आयो र शेरबहादुर देउबा पत्नी आरजु देउबा जो परराष्ट्र मन्त्री हुनुहुन्छ र दीपक खड्काले घिड्किसो गरेर लिडे ढिपी गरेको हुनाले त्यो प्रस्ताव पारित भयो, त्यो नहुनु पर्थ्यो, नम्बर 1। नम्बर 2, कुलमान घिसिङजीको विषयमा अब मैले सुनेको के भने उहाँ हाइड्रोका मित्र हुनुहुन्छ, हाइड्रो पावरवालाहरूको, उहाँ आफूले इच्छाएको कर्मचारीलाई ठिक ठाउँमा सरुवा गर्न चाहनुहुन्छ, भनेको मतलब उहाँले चाहेको ठाउँमा लान चाहनुहुन्छ र टेन्डर पास गराउने कुरादेखि तपाईँलाई थाहा छ नेपाल विद्युत प्राधिकरणमा भन्दा ठुलो टेन्डर कहीँ पनि हुँदैन। मलाई लाग्छ खरबको बजेट भएको दुईवटा निकाय भनेको नेपाल विद्युत प्राधिकरण र सडक विभाग हो, भनेपछि त्यसलाई त एउटा भन्सार पनि भनिन्छ। अब यहाँ स्ट्याटस लेख्नेले त कुलमानजीको कार्यकाल भनेको भ्रष्टाचारको स्वर्णकाल भनेर पनि कतिपय राजावादी मित्रहरूले लेख्न भ्याउनु भएको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने कुलमानजीप्रति तपाईँहरूको त्यत्रो गुनासो छ भने जानुहोस्, अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्, जानु पनि भएको होला, उहाँको विषयमा पनि अनुसन्धान गर्नुहोस्। तर अहिलेको लागि कुलमान घिसिङजीलाई जसरी हटाइएको छ त्यो गैर इन्साफी भयो, त्यो नाजायज भयो, त्यो गलत भयो र उहाँलाई अदालतले न्याय दिनेछ भन्ने कुरोमा म चाहिँ कमसेकम ढुक्क छु।
अब शुक्रबार पेशी चढेको छ, उहाँले दायर गर्नुभएको रिटमा छलफल हुनेछ, तर अब के आउला त फैसला, के कुलमान घिसिङ पुनर्बहाली हुन सक्लान्?
अहिले फैसला आउँदैन, त्यसको अन्तरिम आदेश आउँछ मेरो विचारमा।
अब त्यसो भए एउटा के प्रश्न छ यहाँ भन्दाखेरि कुलमान घिसिङको बर्खास्ती कुलमान घिसिङमाथिको प्रहार हो कि प्रतिपक्षी दल नेकपा माओवादी जसले कुलमान घिसिङलाई नियुक्त गरेको थियो?
होइन, यस्तो हो, हामीले विधिको शासनमा विश्वास गर्नुपर्छ। यसरी व्याख्या गर्दै जाँदा कुलमानजीका विरोधीहरूले उहाँ नेकपा माओवादी केन्द्रको ऊर्जा विभाग सदस्य भनिदिन्छन्। उहाँ 50-51 सालमा नेपाल विद्युत प्राधिकरणमा जागिरमा आउनुभयो। उहाँसँग मेरो अलिकति पुरानो चिनजान हो है, तपाईँलाई एउटा स्मरण गरौँ। मेरो नाता पर्ने एकजना आफन्त कमल चौलागाईजी 2048 सालमा संयुक्त जनमोर्चा नेपालको तर्फबाट तात्कालीन एकता केन्द्र प्रचण्डजीको नेतृत्वको जनमोर्चाको त्यतिखेर नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो, पार्टीको प्रचण्डले गर्नुभएको थियो, त्यसबाट उहाँ सांसद हुनुहुन्थ्यो। म उहाँको क्वार्टरमा जाँदाखेरि, उहाँको घरमा जाँदाखेरि त्यतिखेर कुलमानजीको बुवा जनमोर्चाको कार्यकर्ता हुनुहुन्थ्यो र कुलमानजीलाई पनि मैले त्यहाँ भेटेको रहेछु भन्ने कुरो चाहिँ कमल चौलागाईजीले पछि गर्नुभएको थियो मलाई।
त्यहाँ फर्स्ट भेट हुँदा मैले सम्झना राखिनँ। दोस्रो भेट मेरो उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनु अगाडि चिलिमे हाइड्रोको प्रमुख हुँदा भेट भएको थियो। त्यहाँ उहाँले राम्रो काम गरिरहनु भएको थियो। अब तपाईँलाई एउटा कुरो भन्छु, उहाँलाई 11औं तहबाट एकैचोटि छलाङ हनाएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदा धेरै मान्छेले प्रश्न उठाएका थिए, तर उहाँले कुर्सीमाथि न्याय गर्नुभयो, अब्बल भूमिका देखाउनु भयो। त्यसो त कतिले कुलमानजी र पुण्य गौतमको बिचमा न्यानो सम्बन्ध छ व्यक्तिगत पनि भन्नुभयो। उहाँसँग मैले चिया पनि खाएको छु, बात पनि मारेको छु। उहाँले एउटा पब्लिक सभामा मेरो तारिफ पनि गर्नुभएको छ, पुण्यजीले पुण्यको काम गर्नुभएको छ भन्नुहुन्छ।
ठिक छ, तपाईँहरूको राम्रो सम्बन्ध छ, त्यो सबैलाई थाहा छ, तपाईँहरूको सम्बन्ध सधैँ रहिरहोस्।
र एउटा कुरो म तपाईँलाई सुन्नु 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 न सुन्नु, म दिन्छु।
मैले भरिको प्रश्नको जवाब दिनुहोस् कि यो नेकपा माओवादी र कुलमान घिसिङ दुवैलाई अहिलेका सत्ताधारीहरूले दिएको झापड हो कि के हो भन्ने कुरा हो त।
होइन, पर्खनु न, म भन्दैछु। कुलमान घिसिङजीको लाई कतिले बुद्धिमान तामाङको ज्वाइँ हुनाले उहाँ राजावादी राप्रपा हो कि भन्ठान्छन्, त्यो होइन। त्यसो भए रवि लामिछाने पनि राप्रपा नेताको ज्वाइँ, उहाँ राजावादी भइहाल्नुभयो त। त्यसरी सहज रूपमा ट्याग लाउन मिल्दैन, राजनीतिक आस्था फरक होला। त्यसमा पनि कुलमानजी कर्मचारी हुनुहुन्छ, कर्मचारीको राजनीतिक पार्टी हुँदैन। उहाँ माओवादीको ऊर्जा विभाग सदस्य भएको प्रमाण कसैसँग छ भने ल्याइदिनुहोस्। होला उहाँको अलिकति माओवादी नेताहरूसँग निकटता होला। अब कतिले त उहाँ माओवादीको होइन, के रे
अनि कुलमान घिसिङले चाहिँ नुनको सोझो गर्थे कि गर्दैन थिए, तपाईँलाई केही सूचना छ? जसले नियुक्ति गर्यो उनीप्रति वफादार, तर सत्ताप्रति चाहिँ वफादार नभएको, कानुन पनि मिचेको भन्ने आरोप छ नि त।
त्यस्तो मलाई लाग्दैन। I don't think so. म प्रमाण र तथ्य नभएको कुरा गर्दिनँ, मैले भनिहालेँ यस्तो हो क्या।
त्यसो भए यसो भन्न सकिन्छ, कुलमान घिसिङ भ्रष्टाचार गर्दैन थिए। कुलमान घिसिङले भ्रष्टाचार नगरेकै कारणले उनलाई न त उनलाई नियुक्ति गर्ने निकायलाई उनी केही लेनदेन गर्न सक्थे, न त अहिलेको सत्ता पक्षलाई, त्यसकारण पनि उनीमाथि प्रहार भयो।
होइन, तपाईँले त मलाई एउटा कुरा अख्तियारको अदालत बनाइदिनु भयो। उहाँले भ्रष्टाचार गर्नुहुन्छ हुन्न, यो पनि मेरो सरकारको विषय होइन। यो सम्बन्धित सरकारवालाले यसको दुधको दुध पानीको पानी।
किन हटाइयो त? 18 घन्टाको लोड सेडिङ त अन्त्य गरेकै हो कुलमानले, चाहे भारतको सहयोग होस् चाहे जहाँसुकैको सहयोग, म्यानेजिङ डाइरेक्टर त उहाँ नै हो।
होइन, त्यही त मैले यो अहिलेको सन्दर्भमा होइन, सुन्नु न, असान्दर्भिक भयो र यो राम्रो म्यासेज जाँदैन र यो गतिलो काम भएन भनेर मैले पनि भनिरहेको छु।
जनताको प्रश्न त यही छ त पुण्यजी, तपाईँले त बताउनु पर्यो कि तपाईँसँग सूचना छैन भन्नु पर्यो।
सुन्नु न सुन्नु, तर कुलमान घिसिङजीको माओवादी नेताहरूसँग निकटता छ छैन, भोलि उहाँ माओवादीमा रिटायरमेन्ट पछि जानुहुन्छ हुन्न, यो उहाँको कुरा हो, it's doesn't matter. मलाई सरकारको विषय होइन। हाम्रो पुर्ख्यौली थलो पनि एकै ठाउँ हो। उहाँ रामेछाप बेथानको, म गुन्सी भदौरेको, उहाँको पुर्ख्यौली घर पनि देखेर आएको। र त्यहाँ कतिपयले के पनि भन्दा रहेछन् भने भविष्यमा कुलमानजी यहीँबाट चुनाव उठ्नुहुन्छ रिटायरमेन्ट पछि भनेर पनि भन्दा रहेछन् भन्नेहरूले, होइन।
अनि जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट जित्नुहुन्छ भन्ने विश्लेषण भइरहेको छ कुलमान घिसिङले।
अब ठिक छ, उहाँलाई आशीर्वाद छ, शुभकामना छ।
अब भोलिको प्रधानमन्त्री हुन सक्ने सम्भावना देख्नुहुन्छ कुलमान घिसिङलाई?
फेरि यस्तो होइन, सुन्नु न, उहाँ राजनीतिमा आउने उहाँले फैसलै गर्नुभएको छैन, तपाईँ हतार गर्नुहुन्छ होइन।
राजनीतिमा आउनुभयो भने उहाँ जस्तो मान्छे नेपालको राजनीतिमा आउनु आवश्यक छ कि छैन त्यतिखेर पुण्यजी,
ए उहाँले थाहा पाउने कुरा हो यो, होइन।
तपाईँको विचारमा?
उहाँ कर्मचारी हो, उहाँलाई म के भनौँ, पहिलो कुरो होइन, उहाँ आफैले भन्ने कुरा हो नि त। उहाँ त अहिले कानुनी लडाइँमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको विषयमा मैले यसै तोकेर ठोकेर भन्न सक्दिनँ। तर अहिले कुलमान घिसिङजीको बर्खास्तगी,
अनि कुलमान घिसिङ, सन्दुक रोहित जस्ता मान्छेहरू राजनीतिमा आएको जनता हेर्न चाहन्छ
कुलमानजी भनेको थोरै अङ्कले बोर्डमा नआएको मान्छे एसएलसीमा पनि, र उहाँभन्दा इन्जिनियरिङको पढाइमा अलिकति सिनियर मेरो दाजु हुनुहुन्छ मोहन गौतम, अहिले अप्पर तामाकोशीको प्रमुख हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङजीसँग राम्रो क्यापासिटी छ, क्षमता छ, योग्यता छ, प्रतिभा छ र उहाँको क्षमताको भरपुर दोहन पनि गर्नुपर्छ राज्यले। र अहिले अब यति कुरा भनौँ कि सडकमा असन्तुष्टि छ, मान्छेहरू कराइरहेका छन्, मान्छेहरूले आवाज बुलन्द गरेको हुनाले सम्भवतः अदालत कतैबाट ढल्किने कोल्टिने प्रभावित नभइकन उहाँलाई स्टे अर्डर दिएर पुनर्बहाली गर्छ भन्ने कुरोमा म चाहिँ कमसेकम विश्वस्त छु।
हुनाले त्यो तपाईँको चाहना हो, जनताको चाहना पनि त्यही होला, एक ठाउँमा छ। अब अहिले यो कुलमान प्रकरणले सडक र संसद पनि तताइरहेको अवस्था छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा प्रधानमन्त्रीले जवाब नदिएसम्म सदन चल्न नदिने प्रतिपक्षको अडान कायमै छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यी विषयमा स्पष्टीकरण अथवा चाहिँ सांसदले उठाएका प्रश्नको जवाब दिने मुडमा हुनुहुन्न। उहाँले स्पष्ट भन्नुभएको छ, मन्त्री स्तरबाट दिन सक्ने सम्भावना हुन्छ, तर प्रधानमन्त्री स्वयं रोस्टममा उभिएर चाहिँ स्पष्टीकरण या जवाफ नदिने भन्ने खालको समाचार छ। अब यो अवरुद्ध भएको संसद, तातिरहेको सडक कुलमान घिसिङको विषय मात्रै होइन, राजा र गणतन्त्रको विषय पनि छ, त्यसमा एकछिनमा हामी आउँछौँ। यो संसद चाहिँ अब कसरी अगाडि बढ्ला, हाम्रो देशको राजनीति कसरी अगाडि बढ्ला, यसले देश र जनतालाई के फाइदा के घाटा टक्कसँग बताइदिनु पर्यो। अब समाधान के हुनसक्छ?
अब यस्तो हो, पार्लियामेन्टको बिजनेसको विषयमा मलाई उत्रो धेरै सरकारको विषय छैन।
अवरुद्ध छ पार्लियामेन्ट, त्यहाँ जनताका कानुनहरू पास गर्नुपर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो।
होइन, सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्नु न मेरो कुरो, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ के दिनुहुन्छ हुन्न, यो उहाँहरूको कुरा हो, यो मेरो बिजनेस होइन। मैले यसको विषयमा वक्तव्यबाजी गर्नु जरुरी पनि छैन, नम्बर एक होइन। अब त्यो उहाँहरूको आन्तरिक मामिला हो पनि भन्छु म। दोस्रो कुरो, यो एकजना सांसद रहेछन् ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही, उनले प्रचण्डजीलाई टिआरसीसँग कुलमान घिसिङजी साटेको भन्नुभयो।
त्यसको खण्डन आइसक्यो। पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले भन्नुभयो यो गलत हो, म अत्यन्तै दुखित छु, यो भएको होइन। तपाईँको विचारमा के लाग्छ, त्यसै भएको हो या प्रचण्डले भनेअनुसार नै ठिक हो?
सुन्नु, अझ उहाँले भन्दा दुई बित्ता उफ्रिएर रासोपाको केन्द्रीय सदस्य सचेतक सन्तोष परियारजीले यो हुनै सक्दैन, मालवस्तु हो र व्यक्ति साट्न भनेर भन्नुभयो। अब मैले तपाईँलाई यति भनौँ,
होइन, तर राजनीतिमा जे पनि हुन्छ भन्छन् नि त, हुनै नसक्ने भन्ने के छ?
होइन सुन्नु न, कुल डाउन, बी कुल। म भन्दैछु, तपाईँलाई भन्दैछु, तपाईँ ऋषि धमला जस्तो चोरीफोरी नगर्नु न। यहाँ मसँग प्रश्नोत्तर गर्दा प्यासेन्स पनि राख्नु के तपाईँले। अब कुरा के हुन्छ भने यसलाई पुष्पकमल दाहाल प्रचण्डले कपोलकल्पित भ्रामक र मिथ्या आरोप भनेर भने पनि अब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले कुन तथ्यको आधारमा त्यो भन्नुभयो? अब कतिपय माओवादीहरूले स्ट्याटस लेखेको देखेँ, यो मान्छेलाई ठाउँको ठाउँ पत्रकारले गएर टिआरसीको फुल फर्म सोध्यो भने पनि भन्न सक्दैन, ठुला कुरा गरिरहेको छ भनेर भन्नुभएको छ।
होइन, उहाँको अपमान यतिखेर नगरौँ।
होइन, उनीहरूले लेखेका कुरा मैले थोरै आफ्नो भनाइराखेको हो र।
तपाईँलाई पनि कदेखि ग्यासमा भनौँ भने नआउन सक्छ, त्यो आउनुपर्छ भन्ने जरुरी छैन।
होइन, सुन्नु न, कसलाई मलाई होइन होइन, तपाईँले जुन कुरो भन्दै हुनुहुन्छ त्यो त आत्मविश्वासका साथ भन्नु पऱ्यो नि त।
सबैको फुल फर्म सबैलाई आउनुपर्छ भन्ने जरुरी ठुलो विषय भएन। अहिलेको ठुलो विषय भनेको
Truth finding and reconciliation commission भनेको के हो? यहाँ त कति सांसदहरू कमिसन भने पैसा आउने ठाउँ भन्नु होइन, आयोग हो कमिसन भने। अब तपाईँलाई एउटा कुरो भन्छु, सत्य निरूपण मेलमिलाप आयोग कुन आधारमा गठन भयो? हिजो अन्तरिम संविधान 2000 तेरिका, तपाईँसँग कुरा गर्नै अप्ठ्यारो छ कि तपाईँ कहाँबाट कहाँ मोड्नुहुन्छ।
होइन, द्वन्द्व पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा यतिखेर सहमति भएका छन् सबैजना।
2063को संविधान, अन्तरिम संविधानको लेटर एन्ड स्पिडमा टेकेर पछि 72को संविधान जारी भइसकेपछि truth finding and reconciliation commission, सत्य निरूपण मेलमिलाप आयोगको गठन भयो।
हजुर,
नेपालले रोम स्ट्याचुमा सिग्नेचर नगरेको हुनाले भूत प्रभावी कानुन लागू भएर नेपालका कुनै पनि शासकले जसरी तपाईँको इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा स्लोबोदान मिलोसेभिच र रादोभान काराजिच गएका थिए, बोस्निया हर्जगोभिना र कोसोभोका तात्कालीन राष्ट्रपतिहरू पोलपोट गएका थिए, त्यसरी उभिनु पर्दैन, पोलपोटमाथि पनि ट्रिब्युन गठन भएको थियो भन्ने कुरो अहिले आएको बेलामा अब उहाँले तीन बित्ता उफ्रेर टिआरसीसँग कुलमान साटेको भन्नुभयो। अब एउटा कुरा उहाँलाई के जानकारी रहन्छ भने टिआरसीको कार्यादेशभित्र यदि टिआरसी गठन भएन भने भोलि इन्टरनेसनल ट्रिब्युन आयो, इन्टरनेसनल ह्युमेनिटेरियन ल लागू भयो, नेपालमा इन्टरनेसनल ट्रिब्युन बस्यो, युनाइटेड नेसनले छानबिन गर्यो, ह्युमेनिटेरियन ल लाग्यो, इन्टरनेसनल क्रिमिनल कोर्ट सक्रिय भयो भने युद्धरत पक्ष जो जो छन् ती सबै लतारिन्छन्। 2052 साल फागुन 1 गते यता उहाँहरूको दुई दुईजना प्रधानमन्त्री हुनुभएको छ राप्रपाको तर्फबाट, एकजना त जीवितै हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द, अर्को सूर्यबहादुर थापा। अब 2058 सालमा पहिलोचोटि राजा ज्ञानेन्द्रले दलहरूबाट सत्ता आफ्नो हातमा लिनुभएको थियो। अझ 61 सालमा त घोषित रूपै 61 साल माघमा लिनुभयो भन्ने बित्तिकै ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीको यो अभिव्यक्तिले राजा र दरबारलाई नै सङ्कटमा पार्छ। उहाँलाई बिचरा राजनीति थाहा छैन।
भनेको ज्ञानेन्द्र शाहीको अभिव्यक्ति गलत हो भन्ने तपाईँको निष्कर्ष होइन?
सुन्नुहोस् न एउटा कुरो त्यो। दोस्रो कुरो के भने अब बृहत शान्ति सम्झौता कम्प्रिहेन्सिभ पिस एकर्डको लेटर एन्ड स्पिरिट के हो भन्ने कुरो पनि उहाँलाई थाहा छैन होला र त्यही भएर रघु पन्तले अलिकति इतिहास अध्ययन गर्न भन्नुभएको छ र याद गर्नुहोला होइन।
राजावादीको विषयमा, राजतन्त्र र राजाहरूको विषयमा इतिहास पढ्नुहोस् भनेर रघुजी पन्तले भन्नुभयो।
प्रचण्डको सवालमा प्रचण्डजीले त्यो कुरा जब भन्नुभयो त्यसपछि ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीको कुनै पनि जवाफ आएको छैन। अब यो कपोलकल्पित मनोहर कहानिया हो भनेर भन्नुभएको छ। फेरि अब कुलमान घिसिङजीको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अब प्रचण्डजीले टेकन फर ग्रान्टेड टाइपको पोलिटिक्स गर्नुहुन्छ भनेर म कसरी ठाडै भनौँ, पहिलो कुरो होइन। I have lots of evidence कि कतिपय कुरामा ज्ञानेन्द्र शाहीजीले बकवासपूर्ण कुतर्कहरू राख्नुहुन्छ। तपाईँले अर्को कुरो
ठिक छ, ज्ञानेन्द्रज्यूको कुरा छोडौँ, उहाँको विषयमा तपाईँले स्पष्ट पारिहाल्नुभयो कि।
अब नेकपा एमालेका तर्फबाट महेश बर्तौला जो माननीय हुनुहुन्छ, उहाँले प्रतिपक्षले जो माग गरिरहेको छ नि प्रधानमन्त्री स्वयंले जवाब दिनुपर्छ भनेर त्यस विषयमा जे भन्नुभयो, उहाँले एउटा कर्मचारीको विषयमा प्रधानमन्त्रीले जवाब दिँदै हिँड्ने कुरा राम्रो होइन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि के भने भने प्रधानमन्त्री बाहेक अन्यले जवाब दिने कुरामा सहमत हुन सकिँदैन। अब नि तपाईँको विचारमा चाहिँ मन्त्री स्तरीय निर्णय गरेर कुलमानलाई जसरी हटाइयो मन्त्री परिषदबाट है, क्याबिनेटबाट, ऊर्जा मन्त्रालयबाट होइन, त्यस अर्थमा प्रतिपक्षले राखेको माग उचित हुन सक्छ या सक्दैन?
मैले
यो समस्याको समाधान गर्न एकातिर सर्वोच्चले दिने फैसला कुर्न पर्यो, त्यो एक ठाउँमा छ। तर अहिले संसद जुन अवरुद्ध भएको छ त्यो अवरोध हट्नका लागि चाहिँ प्रधानमन्त्रीको जवाफ ठिक हो या मन्त्री स्तरीय जवाफले नै प्रतिपक्षहरू सहमत हुनुपर्छ? के लाग्छ तपाईँको विचारमा?
तपाईँको अघिदेखि नै विषयवस्तु स्ट्याग्नेसन भएर आइस ब्रेक हुनै सकेन, पछ्यौरी त्यहीँ अल्झियो क्या तपाईँको प्रश्नको। यसलाई अलिकति बुलेट ट्रेनको गतिमा लानुपर्छ। मैले तपाईँलाई भन्न खोजेको के भने, let me tell, listen carefully, तपाईँलाई म भन्छु it's not business of mine, यो मेरो बिजनेसको विषय होइन। तपाईँले यो भुल गरिरहनु भएको छ कि म पार्लियामेन्टेरियन हो जस्तो तपाईँले सोचिरहनु भएको छ।
होइन, तपाईँ राजनीति विश्लेषक त हो नि त, तपाईँले राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ? राजनीति ठाउँमा छ, संसद अवरुद्ध छ,
होइन, म यसलाई उत्रो सुन्नु न, प्रधानमन्त्रीले जवाफ दिए पनि नदिए पनि आकाश खस्दैन, धरती फाट्दैन, यो मलाई थाहा छैन, यो उहाँहरूको कुरा हो।
दिनुपर्छ पर्दैन?
पार्लियामेन्टेरियन बिजनेस के छ भन्ने कुरो उहाँहरूले भन्ने कुरा हो, यो विषयमा मेरो उत्रो कन्सर्नको विषय होइन। तर तपाईँले जहाँसम्म यो राजाभन्दा चर्का राजावादीको कुरा गर्नु हो, राजावाद आफैमा एउटा गलत टर्मिनोलोजी हो, गणतन्त्रवाद पनि गलत टर्मिनोलोजी हो। राजतन्त्र हुन्छ र गणतन्त्र हुन्छ, यो सिस्टमको कुरा हो। र अर्को कुरो के छ भने अब रवि लामिछानेको पार्टीको पनि बटम लाइन भनेको अवस्था फेर्ने रहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भनेर उहाँले get ready for revolution, next revolution भन्नुभएको छ नि, त्यो चाहिँ जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने उहाँको तर्क रहेछ भनेर मैले
गेट रेडी फर रेभोल्युसन भन्नुभयो, तर कस्तो खालको रेभोल्युसन त्यो कुरा छैन।
हो हिजो त्यो त होइन सन्तोष परियारले भनिदिइसक्नुभयो।
त्यो विषयमा अहिले हामी एकछिनपछि चर्चा गरौँला। अहिले अर्को इम्पोर्टेन्ट प्रसङ्ग आएको छ, कुलमान घिसिङको दोस्रो कार्यकालको नियुक्ति र आज केही दिन अगाडि भएको बर्खास्ती एक ठाउँमा छँदैछ। कुलमानको नियुक्ति नै गैर कानुनी भन्दै हितेन्द्रले, जो अहिलेका म्यानेजिङ डिरेक्टर जेनरल छन् विद्युत प्राधिकरणका, उनले त यस्तो माग राखे कि अघिल्लो रिक्त कार्यकालको तलब सुविधा चाहियो भने यो हुन सक्छ?
यो कर्मचारीहरूको यो गाड कोराकोर भुँडी फोराफोर तनावको विषय अदालतको कार्यादेशभित्रको कुरो, क्षेत्राधिकारभित्रको कुरोमा नबोलौँ, किनभने यो तपाईँले अरू अरू विश्लेषकलाई सोध्नु भए भए के जवाफ दिन्थे, कुन कुन पानी मुन्ना मुन्ना बुद्धि।
होइन, तपाईँको बुद्धि राम्रो छ, तपाईँको मुन्ड राम्रो होइन, जनताले पनि मानेको, हामी पत्रकारहरूले पनि तपाईँहरूलाई यहाँ दुःख गरी गरी त्यत्तिकै कुराकानी गरिराखेनौँ।
मैले चाहिँ यसमा होइन होइन भाउ त लगाउँदिनँ, मलाई यो टाउको दुखाइको विषय होइन।
तपाईँसँग छ सूचना, तपाईँसँग ज्ञान छ भनेर हो।
अनि यो एउटा कुरो सुन्नु न,
हेर्नुहोस्, यो कुरामा तपाईँले जवाब दिनैपर्छ। तपाईँले कम्तीमा के भन्नुपर्छ भने कुलमान घिसिङको त्यो नियुक्ति जसरी हितेन्द्र देव शाक्यले असंवैधानिक छ भनेर भने त्यो ठिक हो कि होइन? कुलमान घिसिङ सर्वोच्चमा गइसके, यता हितेन्द्र देव पनि फेरि त्यो कुलमान घिसिङको नियुक्ति चाहिँ असंवैधानिक छ भनेर रिट दायर गरिसके, यस्तो अवस्था छ नि त।
म सर्वोच्चको जस्टिस हो र, म न्यायाधीश हो र, म यहाँ फैसला गर्दैछु र म भन्ने को? मैले अदालत गइसकेका मुद्दाको विषयमा कन्टेम्प अफ कोर्ट हुने गरी अनावश्यक वक्तव्यबाजी गर्ने मलाई अधिकार छ? छैन। त्यसकारण म ऐन कानुन संविधान विधिको पालन गर्ने हुनाले अदालतको फैसला वा आदेश कोर्नुहोस्, म यति भन्छु।
अब उनलाई चाहिँ 78 माघ 28 गते तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले कार्यकारी निर्देशक नियुक्ति गरेको थियो हितेन्द्र देवलाई। तर 78 साउन 25 गते तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले ऊर्जा आयोगको ऊर्जा विशेषज्ञका रूपमा मन्त्रालय तानेकी थिइन्। माओवादी र नेकपा एकीकृत समाजवादीको समर्थनमा बनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर नेतृत्वको सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। तर त्यो चाहिँ गैर कानुनी भनेर यतिखेर हितेन्द्र देवले रिट हाल्दाखेरि अब स्थिति कस्तो होला त, त्यो चाहिँ बताइदिनुहोस् न।
अब मेरो कुनै हितेन्द्र देव जितेन्द्र देव भन्दा पनि कन्सर्नको विषय भनेको अदालतले के गर्ला त्यो उसको म्याटरको कुरा हो। मैले तपाईँलाई फेरि पनि भनौँ कि हितेन्द्र देवजीको पनि हामी बालको खाल उतार्दैनौँ र कुलमान घिसिङजीको विषयमा त अहिले नयाँ भाइ बहिनीहरूले पुरानो भिडियो हेरे हुन्छ, 2077 सालमा उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सबभन्दा आवाज बुलन्द गर्दै चुटाइ पिटाइ खाने हिरासत जाने मान्छे हो पुण्य गौतम। अहिले पनि मैले फरक मोर्चाबाट, मिडियाको मोर्चाबाट आवाज बुलन्द गरेको छु। तरिका फेरिएको होला, तर मेरो कन्टेन्ट उही छ, जिस्ट उही छ। त्यस कारणले गर्दाखेरि यो खुद्रा मसिना कुरामा, अदालतका बिजनेसमा म अल्मलिन।
खुद्रा मसिना हुन सक्छ पुण्यजी, तर हितेन्द्रदेव शाक्यले उतिखेर राजीनामा नै दिएका थिएनन्। उनको राजीनामा नै स्वीकृति नभइकन चाहिँ कुलमान घिसिङको नियुक्ति भएको भन्ने समाचार आएको छ। त्यसका आधारमा उनलाई अहिलेसम्मको सबै तलब सुविधा दिनुपर्छ भनेर रिट हालेका छन्। खैर ठिक छ, अब सर्वोच्चमा रिट परेको छ, त्यसको जे फैसला आउँछ हामी पछि विश्लेषण गरौँला।
ओके,
अब हामी प्रसङ्ग बदलौँ पुण्यजी।
प्रसङ्ग बदल्नु अगाडि म गगन थापा र विश्वप्रकाशलाई ग्लासरिन लगाएर गोहीको आँसु, ग्लासरिन आँसु नझार्नको निम्ति अपिल गर्छु।
हजुर
उहाँहरूको कार्यकर्ता हो दीपक खड्काजी मन्त्री, उहाँहरूले चाहेको भए मन्त्रीलाई स्टप गर्न सक्नुहुन्थ्यो। त्यो मन्त्रीलाई सके राजीनामा मगाउने, नभए पनि उहाँहरूले मन्त्रालय स्थानान्तरण गर्न सक्नुहुन्थ्यो। त्यो मन्त्रालयमा प्रदीप पौडेललाई ल्याउन सकिन्थ्यो अथवा बद्री पाण्डेलाई ल्याउन सकिन्थ्यो। तर एउटा जुनियर व्यक्तिलाई ऊर्जा जस्तो महत्त्वपूर्ण मन्त्रालयमा उहाँहरूले पठाउनु भयो र आजभन्दा अगाडिसम्म गगन थापा र विश्वप्रकाशले कहीँ पनि कुलमानजीमाथि खबरदार हात लम्काउने, आँखा चम्काउने काम नगरौँ भनेर भन्नु भएन। तर अहिले आएर लोक रिझाइको लागि, सस्तो लोकप्रियताको लागि उहाँहरूले वक्तव्यबाजी गरिरहनु भएको छ। गगन थापा र विश्वप्रकाश शर्माजी, अब एक हिसाबले भन्नुपर्दा बुढी मरी भन्ने होइन, काल पल्कियो भन्ने मुख्य समस्या हो भन्ने कुराबाट तपाईँहरू किन तर्किनुहुन्छ? तपाईँहरूको तर्क भनेको आडबाङ्गे छ। तपाईँहरू वास्तवमा तार हरण गर्ने तपाईँहरूको कुनै नायक पनि देखिएन र तारण हरण गर्ने नायक नदेखिएको हुनाले र यो तपाईँहरूको जो सुती खेती छ, यो कृषक आया मानसिकताका साथ यो सुती खेती गर्ने काम बन्द गरिदिनुहोस्।
हुन्छ पुण्यजी, अब राजावादीहरू यतिखेर सडकमा त्यस्तै गरेर उग्र रूपमा गणतन्त्रको विरोधमा अहिलेको सत्ताले गरेको भ्रष्टाचार बेथिति भनेर अब राजतन्त्रै आउनुपर्छ, यहाँ मियो बिनाको दाइँ भयो, राष्ट्रिय एकताको प्रतीक राजा मात्रै हुन्, यस्ता तर्क दिएका छन् र त्यसरी सडकमा आएका छन्। अब राजा चाहिँ यो देशमा पुनः बहाली हुने सम्भावना छ कि छैन?
अब यस्तो हो, यो लोकतन्त्र हो, कोहीले राजा विरुद्ध किटानी जाहेरी गरेर चौकीमा जान्छन् होइन, प्रहरी अड्डामा जान्छन्, कोही राजाभन्दा चर्का राजावादी बनेर दोस्रो महेन्द्र नै बनाउनु पर्यो, श्रीपाद ज्ञानेन्द्र महाराज धिराजलाई भन्छन्, कोही के भन्छन्, राप्रपा नै विभाजित होला जस्तो अवस्था पुगिसक्यो। त्यसैले यो गणतन्त्रवादी भर्सेस राजावादी भनेर अहिले जो उछलकुद भएको छ, यसले नेपाललाई सशक्त बनाउँछ कि कमजोर बनाउँछ भन्ने कुरो महत्त्वपूर्ण हो। किनभने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहिरहेका छन्।
भनेपछि नेपाल अब अस्थिरताको खाडलमा झन् धेरै धेरै धकेलिँदै गएको
अब सुन्नु, अहिलेसम्म राजाले अस्ति गोर्खा गएर पनि म शान्तिको पक्षमा छु, हिंसा नहोस् शान्ति होस् भनेर भनिरहनु भएको छ। यसको मतलब राजावादीहरूले त घर घरबाट थुत्ने, यहाँ गर्ने उहाँ गर्ने भन्छन्। अब
होइन, राजालाई नियन्त्रणमा लिने भन्ने खालको चर्चा भयो, त्यसकारण पनि शान्तिपूर्ण होस्, कसैलाई नियन्त्रणमा लिने धरपकड गर्ने काम नहोस् भन्न खोज्नु भएको कि
होइन, सुन्नु न मेरो कुरो, यो मिडियामा आएका सबै कुरा अथेन्टिक छन्। राजाले जबसम्म म शिरपेच लगाउन तयार छु, म नारायणहिटी फर्किन्छु, म परमाधिपति हुन्छु सेनाको भनेर इच्छा जाहेर गर्नुहुन्न, तबसम्म यी बहसहरू होइन।
होइन? हामीलाई साथ दिनुहोस् भनेको के हो त?
साथ दिनुहोस् भने, मैले तपाईँलाई साथ दिनुहोस् भने मतलब जे पनि हुनसक्छ, साथको अर्थ अनेक हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो दृष्टिविहीनले हात्ती छामे जस्तो यो अन्दाजको खेतीपाती नगरौँ।
होइन, राजावादीहरू त नि पुण्यजी, राजाले हामीलाई साथ दिनुहोस् भनेर 75औं प्रजातन्त्र दिवसको सङ्घारमा दिएको वक्तव्यबाट उक्सिएका छन्। राजाले हामीलाई आह्वान गरे, त्यसकारण हामी सडकमा आयौँ भनेर भन्छन् नि त।
अब उनीहरू नि विवाद गरिरहेका छन्, झगडा गरिरहेका छन्, उनीहरूसँग रोड म्याप पनि छैन। त्यसकारण यो राजावादी भन्नु पनि टर्मिनोलोजी पनि गलत हो। गणतन्त्रवादी वा राजावादी हुँदैन, किनभने वाद हुनको लागि त्यसमा फिलोसफीमा, समाजशास्त्रमा, राजनीतिक अर्थशास्त्रमा विशेष योगदान गरेको हुनुपर्छ, त्यस्तो कुनै गरेको छैन।
हो, तपाईँसँग यस्तै ज्ञान बुद्धि विवेक छ र त तपाईँलाई हामीले विशेष ग्राह्यता दिएर पनि अन्तर्वार्ता गर्छौँ।
त्यसकारण
तपाईँ विद्वान हुनुहुन्छ। अब यतिखेर भन्नुहोस्, त्यसो भए राजावादी भन्नु पनि गलत हो, राज संस्था पुनर्स्थापना हुनुपर्छ, नेपालमा राजा चाहिन्छ भनेर माग गर्नु चाहिँ के हो?
अहिले एउटा कुरो लोकतन्त्रमा तपाईँले आवाज राख्न पाउनुहुन्छ। अहिले यसमा उहाँहरूलाई संविधानले एउटा कम्फर्ट जोन दिएको छ क्या, उहाँहरूलाई आफू त्यति लोकप्रिय भएको लाग्छ भने सके मोर पार्टी नै एकता गरेर सबै खाले राजतन्त्रवादीहरूले होइन भने पनि मोर्चाबन्दी गरेर चुनावमा जाउँ, 2/3 ल्याएर कम्फर्ट जोनमा बसेर सर्लक्क संविधान चेन्ज गरिदिउँ। गणतन्त्र मन परेको छैन त्यो राखुन्, सङ्घीयता मन परेको छैन हटाउन्, कुनै अर्को केही सिस्टम राखुन्, धर्मनिरपेक्षता बदल्नु होइन, उनीहरूले बदल्न सक्छन्, 2/3 सक्छ। तर एउटा कुरो मैले तपाईँलाई भने, खुद राप्रपाको स्ट्यान्डको कुरा गरौँ त 72 सालको संविधानमा उसले अनुमोदन गरेर गणतान्त्रिक सरकारमा हिस्सा लियो।
होइन, हामीले उपयोग गरे हो भन्छन् उनीहरू, संसदलाई उपयोग गरे हो, सरकारमा जानु पनि हामीले चाहिँ उपयोगै गरे हो।
सुन्नु, के को उपयोग हुन्छ? भत्ता खाने, सत्ता खाने,
हाम्रो मुख्य उद्देश्य भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, राज संस्था, हिन्दू बौद्धिक सनातन राष्ट्र भनेका छन्।
अनि राजनीतिमा उपयोगितावाद। सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु। उपयोग भनेको के? उपयोग भनेको त चरम भद्दा अवसरवाद हो। यस्तोमा अवसरवादीको कुनै राजनीति हुँदैन।
त्यसो त माओवादीले पनि त संसदलाई अहिले उपयोग गरेको भन्छन्, क्रान्ति सफल भएकै छैन भन्छन्।
होइन होइन, माओवादी त घोषित लाइनमै आइसक्यो, संसदीय परिपाटी नै मानेर जान्छ उसले, त्यसमा फरक छैन। त्यो मुखको मात्रै समाजवादी हो। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा भन्ने हो भने अहिले पब्लिक कन्जप्सनको लागि अनावश्यक हाहाकार गरेर फाइदा छैन। चित्रबहादुर केसीले के भने, हामी सङ्घीय राज्य प्रणाली मन पराउँदैनौँ, त्यसकारण यसमा हिस्सा लिँदैनौँ भने, जब उनी काशी जान काशीकै बाटो हिँडिरहेका छन् भने गन्तव्यमा पुग्छन्। उनलाई प्रदेश सरकार प्रमुखको अफर गर्दा पनि उनले मानेनन्। अब यिनीहरूले प्रदेशमा मन्त्री पनि पठाए, सभामुख पठाए, अझ प्रदेश प्रमुख ताकिरहेका छन् राप्रपावालाले। अनि बिना लामालाई यिनीहरूले सांसद बनाएर, याद गर्नुहोला, क्रिस्चियनलाई सांसद बनाएर हिन्दू भन्ने खास्टोलाई पनि यिनीहरूले अन्त्य गरिसके। म त भन्छु
होइन, क्रिस्चियनलाई चाहिँ सांसद बनाउँदै हुन्न भन्ने त कहाँ छ त?
ल
क्रिस्चियनिटी पनि त्यहाँ प्रतिनिधित्व हुनु पर्यो, समानुपातिक भनेको के हो त?
अनि हिन्दू राज्य माग्नेले क्रिस्चियनलाई सांसद बनाउँछ भने त्यसको अर्थ के हुन्छ? हिन्दूभन्दा पनि सिन्धुबाट सुरु भएको हिन्दू वास्तवमा वैदिक सनातनी नै वेदबाट निश्रित भएको प्रामाणिक धर्म हो, अरू जम्मै पन्थ हो। एउटा कुरा ख्याल गर्नुहोला। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि यिनीहरूले धर्मनिरपेक्षताको सवालमा पनि कम्प्रोमाइज गरिसके, गणतन्त्र अनुमोदन गरिसके, त्यसकारण उपयोगको नाममा यिनीहरूले भद्दा मजाक गरिरहेका छन्। यही गणतान्त्रिक सिस्टमको सत्तामा पुग्छन्, भत्ता खान्छन्, सबै गर्छन्। त्यसकारण यिनीहरूको चालबाजी भनेको भोट ब्याङ्क बढाउने हो, राजालाई एटिएम कार्ड बनाएर आफ्नो योग्यता क्षमता दर्शाउने हो, त्योभन्दा बढी केही पनि छैन। यिनीहरूसँग कुनै एजेन्डा पनि छैन। यिनीहरू भनेको पञ्चमण्डलीको वार्षिक क्लब हो। त्यस कारणले गर्दाखेरि मलाई त लाग्छ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डामा जानुपर्छ र आधुनिक नेपाल सुरु भएदेखि राणाकाल अथवा हिजो अझ अगाडिदेखि विगत 500 वर्षको इतिहास यता सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। सार्वजनिक ओहदामा बसेको मान्छे यदि ऊ स्वर्गवासी भयो भने पनि उसको शक्तिशाली आयोग बनाएर सार्वजनिक ओहदा धारण गर्नेको स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ।
अनि यस्तो त तपाईँ जस्ता विश्लेषकहरूले, तपाईँ जस्ता बुद्धिजीवी व्यक्तिहरूले भनेको कति वर्ष भयो, कति पटक भयो, तर खोइ त हुँदैन।
हुनुपर्छ, हुनुपर्छ, अब हुन्छ। हामीले यसमा पहल गर्नुपर्छ।
त्यसकारण राजा आएपछि हुन्छ भनेर राजा पक्षधरले अब व्यवस्था फेर्नुपर्छ भनेर सुरुवात गरे, आन्दोलनै सुरु गरे।
होइन, त्यो त भोलि अब गणतन्त्रका पहरेदार भन्नेहरूको एउटा, त्यो पनि माओवादी घटकहरूको भनौँ, अब त्यहाँ एमाले काङ्ग्रेस छैन। हिजो युवा सङ्घले पनि मानव समुद्र ओह्राल्यो र भोलि मलाई लाग्छ काठमाडौँमा यिनीहरूले कम्तीमा 2 लाख मान्छे 3 लाख मान्छे भेला गर्छन्। राजाभन्दा चर्का राजावादी त्यो उनीहरूको छ, जनमत छ, गर्न सक्छन्, उनीहरू सक्छन्।
विश्वस्त हुनुहुन्छ? 2-3 लाख भेला हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ समाजवादी मोर्चाले? अब त्यति जम्मा गरेर काठमाडौँमा जनता उतारिसकेपछि राजावादीहरू त्यसमा पछि हट्छन् त?
होइन, अब उनीहरूसँग विकल्प छैन, एजेन्डा छैन। राजाभन्दा चर्का राजावादीको दाउपेच भनेको अब हामीले लुट्न पाऊँ भन्ने आवेदन हो, उनीहरूको अन्तिम पुकार यही हो। र
होइन, नवराज सुवेदीले त पटक पटक प्रधानमन्त्री जस्तो पद पनि नलिएका व्यक्ति, सङ्घर्ष समितिका होइन
तपाईँसँग प्रमाण छ? होइन, सुन्नु न, यसको तथ्य र प्रमाण के छ? नवराज सुवेदीजी आफैले भनेको कुरा हो, किताबमा लेखिया छ। 36 सालमा पनि मैले प्राइम मिनिस्टर लिइनँ।
होइन, आफ्नो बारेमा जे पनि लेख्न त पाइयो, तर अहिले हामी एकछिनलाई विश्वास गरौँ, किनभने उहाँले त्यो अवसर पाउनु भएकै छैन भन्न सकिएन।
होइन होइन, मैले अस्ति यो विषयमा सुन्नु सुन्नु
25-26 वर्षको कलिलो उमेरमै राजाले पत्याएका व्यक्ति, विद्वान व्यक्तित्व, ती व्यक्ति आज अब राजा फेरि ल्याउनै पर्छ, यो गणतन्त्रले देशलाई, देश र जनतालाई त्यत्रो ठुलो उपलब्धि दिएन, अवस्था परिवर्तन भएन भनेर लागेका छन्। अब राजावादी भनौँ अथवा देशभक्त, राष्ट्रभक्त अनेक खालका नामहरू छन्, उनीहरूले नवराज सुवेदीकै नेतृत्वमा राजा ल्याउने सम्भावना चाहिँ त्यसो भए तपाईँ देख्नुहुन्न?
सुन्नु, मलाई अस्ति चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले फोन गरेर अब नेक्स्ट रिभोल्युसनको लागि अन्तिम पात्र तपाईँ नै हो, देशको कार्यकारी प्रमुख तपाईँ हुनुहोस् भन्नुभयो। अनि लगत्तै सुन्नुहोस्, त्यसपछि मलाई डोनाल्ड ट्रम्पको फोन आयो र डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपतिको कुरामा बहकिनु हुँदैन, तपाईँ डेमोक्रेटिक मोमेन्टमा हुनुपर्छ भन्नुभयो।
तपाईँलाई यो होइन होला।
भनेपछि यो कुरालाई कसरी हेर्नुहुन्छ त्यसै गरी नवराज सुवेदीको अभिव्यक्तिलाई हेर्ने हो। किनभने उहाँलाई तात्कालीन राजाले प्रधानमन्त्री हुन अफर गरेको छ भन्ने कुराको कुनै तथ्य छैन, प्रमाण छैन। ओमेगा घडी काण्डमा राजालाई बदनाम गर्ने उहाँ हो। म राजाको खण्डन मण्डन आलोचना गर्न चाहन्न, किनभने उहाँ आफ्नो थानकोमा हुनुहुन्छ, ठिक छ, आफ्नो थानकोमा बस्न पाइयो। उहाँले म राजमुकुट लगाउँछु भनेर फेरि इच्छा व्यक्त गरेको, भोकल्ली एनाउन्स गरेको अवस्था पनि छैन। उहाँले एनाउन्स गरेपछि यो विषयमा डिबेट होला। अब अहिलेको सन्दर्भमा भन्दा हाइपोथेटिकल कुरा, हावादारी कुरा, ऊ दुर्गा प्रसाईले भनेन नि त ट्रम्पको अफिसमा उनको छलफल छ अरे, मोदीकोमा छ अरे, सी जिनपिङकोमा छ अरे, यस्ता हावादारी कुरा गरेर भएन।
होइन, समाचारमा आइसक्यो, व्यवस्था उल्टाउनका लागि परेको नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई विशेष जिम्मेवारी दिएर कमान्डर बनाएको भन्ने छ।
भनेपछि त्यो समितिको हैसियत र औकात के होला तपाईँ सोच्नुहोस्।
नवराज सुवेदी ब्याक भएका हुन्
होइन, सुन्नु न, दुर्गा प्रसाई जस्तो हाउडे उटपट्याङ मान्छेलाई आफ्नो कमान्डर बनाइसकेपछि अब नवराज सुवेदीजी त बिचरा अब घोडाको सिङ र धोतीको पिङ भइसक्नु भएको छ। मैले उहाँको खिल्ली उडाएको होइन। नवराज सुवेदी कति काबिल मान्छे हुन् भने मेरै रामेछापको हुन्, पुर्ख्यौली थलो। उनी 27 वर्षसम्म राष्ट्रिय पञ्चायत सदस्य भए, उनी झन्डै दिव्य 12-13 वर्ष मन्त्री भए, तर उनले रामेछापको विकासको लागि ओराको सिंहको पर सारेनन् भन्दा पनि फरक पर्दैन भने उनले के गरे? त्यस कारणले गर्दाखेरि राजाको छनौट पनि फेरि उहाँ नै हो भनेर भन्ने के प्रमाण छ र? राजेन्द्र लिङ्गदेनले त त्यो प्रमाण पनि माग्नुभयो क्यारे। अर्को कुरो के भने जसले जे भने पनि राजाभन्दा चर्का राजावादीहरूले के बुझ्नुपर्छ भने होला उनीहरूमा गम्भीर वैचारिक विचलन आयो, उनीहरू लकपकिए, तर सिद्धान्त त राजा राजा भनेर सबभन्दा बढी चिच्याउने र मार खाने व्यक्ति अथवा अवसर लिने व्यक्ति भने कि कमल थापा हुन् कि लिङ्गदेन हुन्। र लिङ्गदेन र कमल थापाभन्दा चर्का राजावादी नवराज सुवेदी हुन सक्दैनन् र दुर्गा प्रसाई पनि हुन सक्दैनन्। अब अहिले लिङ्गदेनमा लगभग त्यो पोलिटिक्सबाट दरकिनार गर्ने खालको अवस्था देखियो र राजाको छनौटमा पनि यसो हेर्दा यदि नवराज सुवेदी नै राजाको छनौटमा परेको हो भने राजाका दुई सचिव पनि बाहुन नै र उहाँको सारा चोइस नै बाहुनमा टिकेको छ र छेत्री वा ठकुरीले त्यहाँ ढिङ्गिन पनि पाउँदैन भन्ने पनि देखियो।
होइन? कतै नवराज सुवेदीलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले दर्शन भेट नदिएका कारणले पनि उनले त्यो जिम्मेवारी दुर्गा प्रसाईलाई सुम्पिएको हुनसक्छ?
अब यो कसलाई के दर्शन भेट दिनुभयो, कहाँ दिनुभएको छैन भन्ने मैले यो सरकारको विषय राख्दिनँ। अब दुर्गा प्रसाईलाई यो सुम्प्या हो कि होइन भन्ने पनि थाहा छैन। दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई आफैले भने होला नि के होला, त्यो कुन ठुलो कुरो हो त?
अनि समाचारमा आइसकेका छन्। अनि पत्रकार सम्मेलनमा नवराज सुवेदी स्वयंले भनेको भनेर समाचार छापियो।
होइन होइन, सुन्नु न, त्यो कुन ठुलो कुरा हो त? को कमान्डर को के?
अनि नवराज सुवेदीले चाहिँ एउटा के विचार व्यक्त गर्थे भनेदेखि म पनि युवावस्थामै राजाद्वारा मनोनित देश र जनताको सेवक हुँ, त्यसकारण म पनि अब यङस्टारहरूलाई विश्वास गर्छु भनेर उनले कतै राज संस्था पुनर्बहाली हुँदा पनि नाति पुस्तालाई भनेर भन्दै हुनुहुन्थ्यो, सङ्केत निराजनतिर थियो कि, र अहिले दुर्गा प्रसाई पनि मभन्दा अलि यङ हुन्, उनलाई चाहिँ नेतृत्व दिउँ भनेर दिएको पनि त हुनसक्छ।
देश र जनताको सेवक रे। अब मेवा सुन्नु,
त्यसलाई त सकारात्मक रूपमा लिनु पर्दैन र?
यस्तो सुन्नु है, दुर्गा प्रसाईको विषयमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न। नवराज सुवेदीको बारेमा, नवराज सुवेदी सामान्य घरानाको मान्छे अहिले धनकुबेर कसरी भयो? उनको अपार सम्पत्तिको स्रोत के हो? अनि राज्य कोषबाट उनले ऋण लिएका रहेछन्, त्यो ऋण उनले तिरेनन्, हुकुम प्रमाङ्गीबाट क्षमा भयो। उनले 25 बिघा हो कि कति जग्गा किन्दा राज्य कोषबाट लिएको कुरा आफ्नो किताबमा स्वीकारेका छन् र नेपालको वनजङ्गल सारा विनाश गर्ने गरी चौथामल जटियालाई ठेक्का दिएको कुरा, उनलाई नक्कली नागरिकता दिने कुरा कबुल गरेको सूर्यबहादुरसँग पञ्चायत जिताउनको लागि त्यस्ता अनैतिक सम्झौताहरू गर्ने नवराज सुवेदीलाई तपाईँ आदर्श मान्नुहुन्छ? नवराज सुवेदीको विषयमा मलाई सोध्नुहोस् न, मलाई सबै जान भनिन्छ उहाँको विदेशी कुनै होइन कुनै विदेशी राष्ट्रको, सुन्नु, कुनै विदेशी राष्ट्रको उनीसँग पिआर पनि छ भनेर यो टेलिभिजनले दावी गरेको छ।
अनि पञ्चायतकालीन नेताहरूमा निष्कलङ्क भनेर नवराज सुवेदीलाई चिनिएको त्यो गलत हो त्यसो भए?
र यो उमेरमा आएर नवराज सुवेदीलाई यस्तो सुनपानी छर्किने आदि इत्यादि वाह क्या बात भन्ने कुनै तुक छैन। उनी टेस्टेड एन्ड फेल्ड मान्छे हुन्।
त्यसो भए अब राष्ट्रले राजाको अपेक्षा नगरे पनि हुन्छ। भोलिको समाजवादी मोर्चाको आन्दोलनमा तपाईँले दाबी गरे अनुसार 2 लाख 3 लाख, समाजवादी मोर्चा स्वयंले दाबी गरेको छ 1 लाख जनता आउँछन् भनेर। अब राजा सम्भव छैन देशमा, अब नवराज सुवेदीले पनि कमान्डर चेन्ज गरे भनेपछि अब गणतन्त्रको जित भएको हो, देशमा गणतन्त्र कायम रहिरहन्छ, यी छिटपुट कुराहरू आउँछन् जान्छन्।
होइन, सुन्नु न, सुन्नु मेरो अब यो त दुर्गा सुवेदीलाई कमान्ड सुम्पिनु भने त दुर्गा सुवेदीले भोलि गएर, दुर्गा प्रसाईले भोलि गएर म के को राजतन्त्र, म आफै राजा हुने भनेर डिसमिस गरिदिन सक्छन्।
दुर्गा
त्यसकारण उनको ठेगान छैन।
प्रसाईप्रति तपाईँ विश्वस्त हुनुहुन्न
होइन, विश्वस्त म मात्रै होइन, को विश्वस्त छ उहाँसँग, पहिलो कुरो होइन।
होइन? राजतन्त्र चाहिन्छ भनेर जहाँ जहाँ जनताहरू भेला हुन्छन् त्यहाँ सबै दुर्गा प्रसाईका समर्थकहरू देखिन्छन्
त्यो मलाई थाहा भएन, त्यो दुर्गा प्रसाईका समर्थक हुन् कि होइनन् कि के हुन्। तपाईँ प्रवक्तै जसरी अहिलेदेखि वकालत गरिरहनु भएको छ,
होइन? हामीले हेर्छौँ नि त दुर्गा प्रसाईका पछाडि जो जो जनताहरू लागेका छन् उहाँहरू नै त्यहाँ उपस्थित भएको त देखियो। अब हिजो मात्रै पनि चाहिँ कुलमान घिसिङको समर्थनमा एककुल जनता आए, अब भोलि ती जनता कहाँ मिसिन्छन्?
तपाईँ सुन्नु,
यो जनता पनि कस्ता छन् भन्दाखेरि ग्रुपिजम होइन, ग्रुप ग्रुपमा विभाजित छन्। अब एकत्रित भएर एउटा निश्चित उद्देश्यका लागि देश र जनताका लागि भनेर कोही पनि अगाडि बढेको देखिएन।
यस्तो हो,
अब देशको निकास चाहिँ के हुन सक्छ पुण्यजी अन्त्यमा? अब यो समग्र जे समस्याहरू देखिन्छन्, तपाईँ हामी जे जे विषयमा छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, बहस गऱ्यौँ, यी समस्याको समाधान के देख्नुहुन्छ अन्त्यमा?
अब यस्तो हो, तपाईँलाई मैले के भनौँ भने यो सामान्य कुरा छैन, असामान्य कुरामा धेरै बहस गर्नु हुँदैन। र अर्को कुरो मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, देशले खोजेको कोर्स के हो भन्दा अब वास्तवमा हामीले पनि सर्भिस डेलिभरी दिन सकेका छैनौँ। जनताको खाना नाना छानाको जो समस्या छ त्यसलाई समाधान गर्न सकेका छैनौँ, भ्रष्टाचार निवारण हुन सकेको छैन र नेतातन्त्र हाबी भयो, पुस्तान्तरण भएन, यी आदि समस्या त छँदैछन्। समस्याका चाङहरू छन्। लोकतन्त्र उन्नत लोकतन्त्र हुनुपर्थ्यो, जनताको खाना नाना छानामा अनुवाद हुन सक्नु पर्थ्यो लोकतन्त्र, होइन। जनताको एक्सपेक्टेसन धेरै थियो, जनताहरू धेरै अवस्थामा सुधार चाहन्थे, होइन। अहिले तपाईँलाई एउटा कुरो भनौँ, खाना नाना छानाको समस्याले तडपिएका भुइँ मान्छेहरूको आवाज सुन्नु पर्थ्यो र बिचौलियाहरूको पक्षमा जानु हुँदैन थियो। हो, यो असन्तुष्टि काफी हदसम्म छ। र मैले तपाईँलाई भनौँ, भूराजनीतिक कारणले भोलि कुनै तन्त्र वा सिस्टमलाई राष्ट्रले राष्ट्रिय सहमतिको आधारमा कुनै कम्बोडियाको नरोदम सिमानुक मोडललाई लाने आदि इत्यादि त्यो बेग्लै कुरा हो। त्यो अभूतपूर्व राष्ट्रिय सहमतिको आधारमा सेना र अन्तर्राष्ट्रिय समुदाय समेतको कन्सेन्ससमा बृहत गोलमेज सम्मेलनले त्यो गर्न सक्छ। तर तपाईँलाई भनौँ, अहिले पनि जनताहरू असन्तुष्ट होलान् के होलान्, यदि काङ्ग्रेस, एमाले, माओवादी सहितले साँच्चै आह्वान गर्ने हो भने दसौँ लाख मान्छे निस्किन्छन्, मार्च पास गर्छन्, मान्छे नभएको होइन। तपाईँलाई यति कुरा भनौँ। र लोकतन्त्र भनेको सर्वकालिक एउटा सिस्टम हो, तर यो बुर्जुवा लोकतन्त्र, बिहारी गणतन्त्र मात्रै होइन। हामीलाई समाजवाद चाहिएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिएको छ। बालेनजीहरूलाई आशाको नजरले हेर्न सकिन्छ, नेक्स्ट जेनेरेसन आउनुपर्छ, पार्टीभित्र पनि हामी जस्ता मान्छे आउनुपर्छ भन्ने आवाज जनताको छ। पुस्तान्तरण अहिलेको आवश्यकता हो, राज्यको जङ्गी सुधार गर्नुपर्छ, जनताको असन्तुष्टि सम्बोधन गर्न सक्नुपर्छ। अहिले पनि के बिग्रिएको छ, सामान्य प्रधानमन्त्रीज्यूले देशको विशिष्ट यो अवस्थामा हामी सबै सांसद मन्त्रीले अब एक रुपियाँ पनि तलब भत्ता लिँदैनौँ, जनताको हामी निस्वार्थ सेवा गर्छौँ भनेर घोषणा गर्नुहोस् त, पपुलारिटी दिन दुगुना रात चौगुना बढिहाल्छ। त्यसकारण अवस्थालाई जङ्गी सुधार गर्नको निम्ति सबै, अब मलाई लाग्छ रवि लामिछानेले पनि get ready for next revolution भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीतिर जाने नै कुरा गर्नुभएको होला। र याद गर्नुहोला, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई त हामीले होइन, राजाको सबभन्दा पहिलादेखि वकालत गर्ने डिल्लीराम खनाल स्वयंले तपाईँ ठुला कुरा नगर्नुहोस्, तपाईँले एसएलसी र प्लस टूको डकुमेन्ट सार्वजनिक गर्नुहोस् यदि तपाईँ त्यो हो भने भनेर चुनौती दिइरहनु भएको छ। ठुला कुरा के गर्नु?
ठिक छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिमा जानको लागि त संविधान परिवर्तन गर्नुपर्ने होला, दुई तिहाई हुनुपर्ने होला, कसैको दुई तिहाई छैन, कसरी सम्भव हुन्छ त्यसो?
होइन, किन जनताको रिभोल्युसन त्यता गयो भने त पिपुल भर्डिकको आधारमा हुन सक्छ नि त, हुन्छ।
भनेपछि क्रान्तिका आधारमा हुन्छ। त्यो क्रान्ति रक्तपातपूर्ण हुन्छ या शान्तिपूर्ण हुनसक्छ, के हुन्छ?
रक्तपातपूर्ण क्रान्तिको त हामी परिकल्पनै गर्दैनौँ। बुद्धवादी तरिकाले, एकदमै शान्तिपूर्ण तरिकाले जनताको आवाज मुखरित गरेर अहिले पनि दलहरूले वास्तवमा हामी प्रमुख कार्यकारी प्रणालीभन्दा बाहिर जान्छौँ भनेर त भनेका छैनन्। उनीहरूले कमन कन्सेन्सस गरे भने एमाले काङ्ग्रेस सहितका दललाई जनताले त्यो ट्र्याकमा ल्याउन सक्छन् र त्यतातिर जानुपर्छ।
हस्, धन्यवाद।
Thank you.